हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिसको important chapter influence line diagram for simple structure भन्ने च्याप्टर छ। यो च्याप्टरबाट हामी सिम्पल न्युमेरिकलहरू सोल्भ गर्न गइरहेको छौँ। आज हाम्रो पार्ट 2 हुन्छ हैन। पार्ट 1 को लागि हामीले सिम्पल कुराहरू पढिसकेको छौँ। यसको लागि आज हामी पार्ट 2 मा छौँ र यसको सिम्पल न्युमेरिकलबाट सोल्भ गर्छौँ है त। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार हाम्रो आइएलडीबाट मात्रै 22 देखि 25 मार्क्सको क्वेसन चाहिँ एकदम सोधिरहेको छ है त। एउटा चाहिँ 15 मार्क्सको क्वेसन सोध्छ हैन, जुन चाहिँ ट्रसबाट सोधिराखेको छ जेनरली आइएलडीको ट्रसबाट। अनि अर्को चाहिँ हाम्रो 7 देखि कहिलेकाहीँ 10 मार्क्ससम्मको क्वेसन चाहिँ बिमको क्वेसन सोधिराखेको छ है त। एकदम सजिलो हुन्छ हैन, क्वेसन चाहिँ एकदम इजी हुन्छ, तर आइएलडीको कन्सेप्ट बुझ्न सकिएन भने चाहिँ त्यही क्वेसनहरू चाहिँ अलिकति गाह्रो लाग्छ क्या। कन्सेप्ट छैन भने चाहिँ सुरु गर्नै गाह्रो हुन्छ है। त्यही भएर कन्सेप्ट बुझ्नुपर्छ। आज हामी यसमा कन्सेप्ट सहित एउटा न्युमेरिकल गर्छौँ। कन्सेप्ट चाहिँ एकदम क्लियर हुन्छ है त। आइएलडीमा तपाईँ जिरो हुनुहुन्छ भने पनि आजदेखि तपाईँलाई आइएलडी सबैभन्दा सजिलो लाग्ने गरी पढ्छौँ है त। आइएलडी केही पनि छैन, एकदम सजिलो छ, हामी सजिलो गरी पढ्छौँ होइन। कन्सेप्ट पनि बुझ्दै जान्छौँ अनि त्यसपछि त्यो कन्सेप्ट अनुसारको हामी न्युमेरिकलहरूलाई पनि ट्याकल गर्न खोज्छौँ। ल, हामी एउटा सिम्पल न्युमेरिकलबाट जाउँ है। यसमा चाहिँ मैले एउटा न्युमेरिकल जुन चाहिँ यसमा युडिएल र पोइन्ट लोड भएको मैले अहिले सोल्भ गर्छु र त्यसको लागि सबैभन्दा पहिला एउटा पोइन्ट लोडको लागि हेरौँ है त। पोइन्ट लोड भयो भने चाहिँ कसरी गर्ने भन्ने बुझ्नुभयो भने त्यसपछि पोइन्ट लोड, त्यसपछि युडिएल युबिएल जस्तो सुकै आए पनि त्यसको लागि कन्सेप्ट एउटै हुन्छ। पहिला पोइन्ट लोडको लागि हेरौँ है त। कुनै एउटा पोइन्ट लोड, ल मैले एउटा बिम बनाएँ होइन, जस्ट यसको कन्सेप्ट मात्र क्लियर गर्नको लागि हो। एउटा मैले बिम बनाएँ। अब यो एउटा सिम्पली सपोर्टेड बिम होइन, ल एउटा बिम बनाएँ। यो बिमको कुनै एउटा पोइन्टमा मैले के गरेँ भन्दाखेरिमा एउटा ल युनिट लोड लगाएँ है त, 1 किलो न्युटन। अनि अर्को कुरा के बुझ्नुपर्छ भन्दा तपाईँले यो आइएलडी भनेको फर युनिट लोडको लागि नै हो है, युनिट लोडको लागि हो आइएलडी भनेको, यति कुरा बुझ्नु पर्यो। अब यो 1 किलो न्युटनको लोड लगाएँ, यो समथिङ डिस्टेन्समा लगाएँ। ल अहिले डिस्टेन्स मानौँ मैले जेड भन्ने डिस्टेन्स माने र यसको टोटल डिस्टेन्स भनेको कति छ त भन्दा एल छ है त, एल छ। यसले पनि एउटा, यसलाई मैले ए भने, यसलाई मैले सी नै भने, यसलाई बी भने, यसलाई मैले रियाक्सन 2 भने, यसलाई रियाक्सन 1 भने। अब क्वेसनले कस्तो सोध्छ भन्दाखेरिमा होइन, यो त अब सिम्पल भयो, ठ्याक्कै यही क्वेसन त नसोध्ला, तर यो बुझिसकेपछि अरू क्वेसनलाई ट्याकल गर्न सकियो नि त है। सिम्पल क्वेसन बुझ्नुपर्छ पहिला। यो 1 किलो न्युटनको कारणले गर्दाखेरि सी भन्ने पोइन्टमा म्याक्सिमम सियर फोर्स कति हुन्छ भनेर सोध्छ। अब हेरौँ, अथवा के सोध्छ, सी भन्ने पोइन्टमा सोध्दैन, तर कसरी सोध्छ भन्दाखेरिमा यो 1 किलो न्युटनको लोडको कारणले गर्दाखेरि बिमको कुन पोइन्टमा सबैभन्दा बढी म्याक्सिमम सियर फोर्स डेभलप हुन्छ भन्छ है। 1 किलो न्युटनको लोड यो सी भन्ने पोइन्टमा लगाउँछ। सी भन्ने पोइन्टमा लगाउँदाखेरि म्याक्सिमम सियर फोर्स डेभलप हुने भनेको त यही पोइन्टमा हो, यसको कारणले गर्दाखेरि होइन। यो सी भन्ने पोइन्टमा अब म्याक्सिमम सियर फोर्स चाहिँ कति हुन्छ भनेर क्वेसनले सोध्छ है। अब यसको म्याक्सिमम सियर फोर्स कति हुन्छ अथवा म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर सोध्यो भने यसको लागि तपाईँले हामीले फर्स्ट लेक्चरमा पढेको थियौँ होइन, त्यसमा चाहिँ हाम्रो रियाक्सनको लागि लाइन डायग्राम कस्तो हुन्छ, सियर फोर्सको लागि कस्तो हुन्छ, बेन्डिङ मोमेन्टको लागि कस्तो हुन्छ भनेर पढेको थियौँ। अब यसमा हामीले प्रुफ गरिराख्नु पर्दैन, यसको लागि सिधै लाइन डायग्राम तपाईँले याद गर्ने होइन, इन्फ्लुएन्स लाइन डायग्राम याद गर्ने, त्यसपछि सिधै काम गर्ने। हेर्नु त, यसको लागि जहिले पनि यो पोइन्टमा निकाल भनेको छ नि, जुन पोइन्टमा निकाल भनेको छ त्यो पोइन्टबाट अलिकति तल जाने, त्यो पोइन्टबाट अलिकति माथि आउने। ल कति तल कति माथि जाने भन्ने कुराहरू त अब यसको हामीले जुन निकाल्छौँ यसको भ्यालु त्यही अनुसार भइहाल्छ होइन, नत्र अब थोरै तल माथि हुँदा फरक पर्दैन, हामीले स्केलिङ गर्ने होइन होइन। यो फिगर चाहिँ सियर फोर्सको लागि जहिले पनि यही। ल ILD for shear force, ILD for shear फोर्सको लागि जहिले पनि यही फिगर हुन्छ। अब यसको ओर्डिनेट चाहिँ कति हुन्छ भन्दाखेरिमा तपाईँले यहाँदेखि यहाँसम्म कति भन्नुभएको छ त, जेड भन्नुभएको छ भने यसको भ्यालु जहिले पनि Z by L, total L हो। अनि यसको भ्यालु जहिले पनि L minus Z by L. यो ओर्डिनेट चाहिँ तपाईँले याद गर्नै पर्ने हुन्छ, एनी how यो ओर्डिनेट चाहिँ तपाईँले याद गर्नै पर्छ। यो अर्डिनेट र यो अर्डिनेट जोड्दाखेरि त 1 हुन्छ होइन, टोटल 1 हो हाम्रो होइन, टोटल 1 किलोन्युटन हो नि त। यसको कति भाग यसले कति भाग यसले भन्ने हो क्या यो है, अरू केही पनि होइन क्या, कति भाग यसले लाग्छ कति भाग यसले लाग्छ भनेको 1 मध्ये होइन, टोटल 1 हो नि त, 1 को कति यता कति यता भन्ने मात्र हो अब यो बिचैमा भयो भने आधा आधा हुन्छ होइन, दुइटैको value Z by L Z by L हुन्छ। अब ठ्याक्क अब यताउति पऱ्यो भने त्यही अनुसारको भ्यालु हुन्छ है त। ल पहिला यति मात्र बुझौँ। अब यति बुझौँ भनिसकेपछि हामीलाई के के निकाल भने हुन्छ maximum shear force. Maximum shear फोर्सभित्र के के हुन्छ, म्याक्सिमम पोजिटिभ सियर फोर्स पनि हुनसक्छ, नेगेटिभ सियर फोर्स पनि हुनसक्छ। यो जुन हाम्रो यो रिफरेन्स लाइन छ, यो लाइनभन्दा तल छ भने चाहिँ म्याक्सिमम नेगेटिभ सियर फोर्स हुन्छ, योभन्दा माथि छ भने म्याक्सिमम पोजिटिभ सियर फोर्स हुन्छ। भनेपछि यो लाइनभन्दा तल के छ, यति हो नि त, यो maximum negative shear force, negative shear force भयो यता, यो चाहिँ पोजिटिभ सियर फोर्स भयो है त। ल हेरौँ त, यदि यो पोइन्ट, यो लाइनदेखि यो पोइन्टसम्मको भ्यालु पनि एउटा सियर फोर्स नै हो। यो सियर फोर्स यहाँनिर हामीले जुन सियर फोर्स निकाल्न सक्छौँ, यहाँनिरको आउने सियर फोर्स भनेको यो 1 किलो न्युटन लोड सी भन्ने पोइन्टमा लाग्दाखेरि यो पोइन्टमा चाहिँ कति सियर फोर्स हुन्छ भन्ने हो है। यसको रियल मिनिङ पनि बुझ्दै जानुपर्छ। यो 1 किलो न्युटनको लोड सी भन्ने पोइन्टमा मुभ हुँदाखेरि यो त होइन मुभिङ लोड हो, खासमा मुभिङ स्ट्याटिक लोड भन्छौँ कि अझ यो मुभ भइरहेको छ, लेफ्ट टु राइट भइरहेको छ, तर एउटा पर्टिकुलर पोइन्टमा हेरिदिन्छौँ हामी भनिसकेपछि पर्टिकुलर पोइन्टमा त त्यो स्ट्याटिक बनिदिन्छ है। यो 1 किलो न्युटनको लोड सी भन्ने पोइन्टमा लाग्दै गर्दाखेरिमा यो पोइन्टमा कति सियर फोर्स आउँछ भनेर निकाल्नु पऱ्यो भने यसको यो ओर्डिनेट निकाल्छौँ होइन। ल त्यसै गरी यो सबैको यो ओर्डिनेट भनेको यही हो क्या है। कुनै ओर्डिनेट निकाल्नु भनेको नै हामीले त्यो पोइन्टमा लागेको के निकाल्छौँ त, त्यो पोइन्टमा लागेको त्यो पोइन्टमा डेभलप हुने सियर फोर्स हो है। अब हामीलाई के सोधेको हो त, म्याक्सिमम सियर फोर्स सोधेको छ। म्याक्सिमम सियर फोर्स कहाँ हुन्छ हेर्नु त, यो हो यहाँ एउटा यो सियर फोर्स हो, यो पनि सियर फोर्स नै हो, यो पनि सियर फोर्स नै हो कि होइन, यो पनि सियर फोर्स नै हो। यसरी हेर्दै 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 जानुहुन्छ भने म्याक्सिमम नेगेटिभ फोर्स त यही पोइन्टमा आउँदो रहेछ नि त, हो कि होइन, यही पोइन्टमा आउँदो रहेछ म्याक्सिमम नेगेटिभ सियर फोर्स है। ल कुनै पनि पोइन्टमा निकाल्न सक्नुहुन्छ क्या। अब म्याक्सिमम भनेको छैन, तपाईँलाई 1 किलो न्युटनको लोड सी भन्ने पोइन्टमा दिएको छ, तपाईँलाई सियर फोर्स निकाल भन्यो, ल यहाँनिरको पोइन्टलाई डी भनेर भने मानौँ, यो डी भन्ने पोइन्टमा चाहिँ तपाईँलाई सियर फोर्स निकाल भन्यो। डी भन्ने पोइन्टमा सियर फोर्स निकाल्न कसरी निकाल्न सक्नुहुन्छ, डी भन्ने पोइन्ट यति डिस्टेन्स टाढा छ त भन्नु पऱ्यो नि तपाईँलाई होइन, यहाँदेखि यति डिस्टेन्स टाढा छ भनिसकेपछि हामी सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाएर यो अर्डिनेट निकाल्छौँ। That ordinate is the shear force develop at the point of D है, त्यही हो क्या। ल अहिले हामीलाई भनेको छ म्याक्सिमम सियर फोर्स मात्र भनेको छ। म्याक्सिमम सियर फोर्सभित्र म्याक्सिमम नेगेटिभ सियर फोर्स पनि छ, म्याक्सिमम पोजिटिभ सियर फोर्स पनि छ। हामी म्याक्सिमम नेगेटिभ सियर फोर्स निकाल्दैछौँ। म्याक्सिमम नेगेटिभ सियर फोर्स भनेको के हो, जेड बाई एल, यही जेड बाई एल हो नि त। जेड बाई एलको भ्यालु तपाईँले निकाल्ने बित्तिकै यही हो क्या म्याक्सिमम नेगेटिभ सियर फोर्स। अब तपाईँलाई यहाँनिर क्वेसनले 100 किलो न्युटन लगायो अरे मानौँ, 100 किलो न्युटन अहिले है त। अघि हामीले 1 किलो न्युटनको लागि बुझिसक्यौँ। अब 1 किलो न्युटनको लागि यहाँनिर डेभलप हुने सियर फोर्स भनेको यो ओर्डिनेट निकाल्नुहोस्, इन्टु 1 गर्नु भनेको खासमा इन्टु त 1 हो क्या, इन्टु 1 गर्नु। ल यसको ओर्डिनेट भनेको जेड बाई एल, जेड भनेको तपाईँलाई अहिले त भ्यालु दिन्छ नि त क्वेसनले, जेड बाई एल। यो भनेको युनिट लोडको कारणले गर्दाखेरि यो सी भन्ने पोइन्टमा आउने नेगेटिभ सियर फोर्स हो है। फेरि पनि बुझौँ, यो अघि मैले 1 किलो न्युटन लगाएको थिएँ कि होइन, यो 1 किलो न्युटन लोडको कारणले गर्दाखेरि सी भन्ने पोइन्टमा आउने म्याक्सिमम नेगेटिभ सियर फोर्स कति हो भन्यो भने सिधै जेड बाई एल भयो है। जेड बाई एल इन्टु 1 नै हो खासमा, Z by L into 1, ordinate Z by L भयो 1 किलो न्युटनको कारणले गर्दाखेरि। अब यहाँनिर त जति पनि किलो न्युटन लोड लाग्न सक्छ, 1को लागि चाहिँ हाम्रो यो डायग्राम भयो हो कि होइन। डायग्राम चाहिँ जहिले पनि 1 युनिट लोडको कारणले गर्दाखेरि यो हामीले डायग्राम बनायौँ होइन। जहिले पनि मैले अघि नै भनिसकेँ यो डायग्राम जहिले पनि युनिट लोडको लागि हो। अब यहाँ त युनिट लोड मात्र होइन, जति पनि लाग्न सक्छ नि, जति सुकै लागोस् हामीलाई यो मतलब भएन। युनिट लोडको लागि थाहा छ भने जति लागेको छ त्यसले मल्टिप्लाई गर्नुभयो भने त्यसको भ्यालु पनि त आउँछ नि होइन। जस्तै अब 100 किलो न्युटनको लागि डेभलप यो पोइन्टमा कति म्याक्सिमम नेगेटिभ म्याक्सिमम पोजिटिभ भयो भन्नुभयो भने म्याक्सिमम नेगेटिभको लागि तपाईँलाई यो ओर्डिनेट निकाल्न सक्नुहुन्छ हो कि होइन। जेड बाई एलको भ्यालु निकाल्नुहुन्छ नि त। जेड बाई एल भनेको त 1 किलो न्युटन लोडको कारणले गर्दाखेरि यो पोइन्टमा आउने म्याक्सिमम नेगेटिभ सियर फोर्स हो। 100 किलो न्युटनको लागि कति हुन्छ भन्यो भने जेड बाई एल इन्टु 100 गर्छौँ हो कि होइन, म्याक्सिमम नेगेटिभ आउँछ। म्याक्सिमम पोजिटिभ कति हुन्छ भन्यो भने एल माइनस जेड बाई एलको भ्यालु त एउटा आउँछ नि त, भ्यालु हुन्छ, इन्टु 100 गर्नुभयो भने यो 100 किलो न्युटन लोड सी भन्ने पोइन्टमा लाग्दाखेरि त्यो सी भन्ने पोइन्टमा नै डेभलप हुने म्याक्सिमम के हो त, म्याक्सिमम पोजिटिभ सियर फोर्स हो है त। यसरी हामी निकाल्छौँ है।
है। यसमा कुनै पनि समस्या छैन होला। अब यो पोइन्ट लोडको कारणले गर्दाखेरि भयो। अब हामी पोइन्ट लोड प्लस युडिएलको लागि कसरी गर्ने भन्ने हेर्छौँ है त। यति चाहिँ क्लियर हुनु पऱ्यो क्या पहिला। यति क्लियर भइसकेपछि आइएलडीको कन्सेप्ट बस्यो होला अब चाहिँ है। आइएलडी भनेको जहिले पनि युनिट लोडको लागि हो। त्यो युनिट लोडले गर्दाखेरिमा त्यो मेम्बरमा कस्तो इफेक्ट गर्छ भन्ने डायग्राम हो क्या खासमा है। यो होल मेम्बरमा हेऱ्यौँ, सी भन्ने पोइन्टमा लोड लागेको छ, सी भन्ने पोइन्टमा लोड लाग्दाखेरिमा अरूमा कस्तो असर गर्दो रहेछ त भन्ने हो नि त यो त है। ल अब हामी एउटा युडिएल प्लस पोइन्ट लोड भएको हेर्छौँ। यो एउटा सिम्पल न्युमेरिकल हेर्छौँ होइन। Determine the maximum shear force and maximum bending moment at quarter span from the left end. हेर्नु है त, क्वेसन राम्रोसँग पढ्नु। क्वार्टर स्पान भनेको तपाईँलाई टोटल लेन्थ दिएको हुन्छ, त्यसको क्वार्टर, त्यसको 1/4 स्पानमा चाहिँ हामीलाई म्याक्सिमम सियर फोर्स र म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नु भनेको छ। When uniformly distributed load longer than the span भनेको तपाईँको जति त्यसको लेन्थ दिएको हुन्छ त्योभन्दा पनि ठुलो लेन्थ भएको युडिएल लागेको छ भनेको छ, त्यो पनि समस्या छैन। Distributed load greater than the span of the intensity 20 kilonewton per meter, त्यसको इन्टेन्सिटी दियो। अनि अकोपानाइट के भनेको छ, accompanied by a 100 kilonewton concentrated load भनेको चाहिँ त्यसमै अब एउटा 100 किलोन्युटनको एउटा कन्सन्ट्रेटेड लोड अथवा पोइन्ट लोड दिएको छ होइन। Concentrated load across a span of 12 meter भनेको यो 12 मिटरको जुनसुकै ठाउँमा पनि एउटा 100 किलोन्युटनको लोड लगाऊ भनेर क्वेसनले सोधेको छ क्या, त्यति हो। Use influence line diagram, the concentrated load can occupy any position भनेको यो कन्सन्ट्रेटेड लोड जुनसुकै ठाउँमा पनि लाग्न सक्छ होइन। इन्फ्लुएन्स लाइन डायग्राम युज गरेर चाहिँ maximum positive shear force, maximum negative shear force, maximum bending moment निकाल भनेको छ। क्वेसनले जेनरली म्याक्सिमम नेगेटिभ र म्याक्सिमम पोजिटिभ भनेर यसरी तोकेको हुँदैन। म्याक्सिमम सियर फोर्स मात्र भन्यो भने त्यहाँभित्र म्याक्सिमम पोजिटिभ म्याक्सिमम नेगेटिभ तपाईँले निकालिदिनु पर्ने हुन्छ है त। ल अघि हामीले पोइन्ट लोडको लागि भनेको थियौँ, अब आइएलडीको लागि भयो नि त। आइएलडीको लागि सानो कन्सेप्ट बुझौँ है त। आइएल के अरे युडिएलको लागि कस्तो हुन्छ, अघि हामीले सियर फोर्स निकाल्दाखेरि जहिले के भनेको थियौँ, यो पोइन्ट लोड लागेको छ भने यसको अर्डिनेट हेर्नु त, यसको अर्डिनेट इन्टु सिधै 100 गर्नुभयो भने सियर फोर्स आउँछ भनेको थियौँ नि त। यो भनेको पोइन्ट लोडको केसमा मात्र भयो क्या। अब यो पोइन्ट लोडको केसमा नभएर अब यहीँनिर मैले यस्तो युडिएल लगाइदियो भने, युडिएल लगायो भने चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरिमा यसको अघि के थियो, सिधै यसको अर्डिनेट इन्टु यो लोड। अब अर्डिनेट होइन कि एरिया, यसले त पुरै कभर गरेको छ नि त, हेर्नु त अघि यसले यति मात्र कभर गरेको थियो त्यही भएर यति मात्र भएको थियो। अब यसले पुरै एरिया कभर गर्छ भने यति यो एरिया इन्टु यसको इन्टेन्सिटी त्यति हो है त। यति बुझ्नु होला, यसले कभर कति गर्छ, त्यो कभर गरेको एरिया इन्टु यसको इन्टेन्सिटी, एरिया इन्टु इन्टेन्सिटी। ल यति बुझिसकेपछि यसको पनि भइहाल्छ। ल अब क्वेसनले दिएअनुसार हामीले सबैभन्दा पहिला फिगर बनाऊँ। यो भनेको चाहिँ के भयो त, युडिएल, तपाईँको युडिएल चाहिँ पुरै स्पानभन्दा पनि ठुलो छ भनिसकेपछि यो स्पानलाई पुरै कभर गरिसकेको छ पहिलो नम्बरमा, यति बुझ्नु पऱ्यो हो कि होइन। यो स्पान अझै पनि युडिएल यहाँभन्दा उता पनि छ क्या, तर हामीलाई त्यति चाहिएन नि त, यो पुरै कभर गरिसकेको छ, यति भयो। अनि क्वेसनले के निकाल भनेको छ भन्दाखेरिमा यो 12 मिटर टोटल डिस्टेन्स छ, यसको क्वार्टर स्पानमा भनेको त यसको क्वार्टर भनेको के हो, 1/4 गर्नुभयो भने, ए 12/4 गर्नुभयो भने 3 मिटर हुन्छ। त्यो 3 मिटर चाहिँ लेफ्टदेखि चाहिँ भनेको छ क्या क्वेसनले, लेफ्टबाट 3 मिटर टाढा चाहिँ म्याक्सिमम सियर फोर्स कति हुन्छ भनेको छ। अब हेरौँ है त, म्याक्सिमम सियर फोर्स सी भन्ने पोइन्टमा सोधेको हो नि त, 3 मिटर टाढा होइन यो ए भन्ने पोइन्टबाट। अब हाम्रो 100 किलोमिटरको लोड जुनसुकै पोइन्टमा पनि लाग्न सक्छ भनेको छ क्वेसनले लास्टमा है। तर अब यो सी भन्ने पोइन्टमा हामी maximum positive shear force, negative shear force निकाल्दैछौँ भने यो 100 किलोन्युटनको लोड पनि यही पोइन्टमा लगायो भने म्याक्सिमम आउँछ क्या। यसरी बुझ्नु पऱ्यो नि त, हामीलाई सोधेको त म्याक्सिमम छ, त्यही भएर जुन पोइन्टमा म्याक्सिमम सोधेको छ त्यही पोइन्टमा लगाइदिने क्या है। क्वेसनले यहाँनिर लगाऊ त भनेको छैन नि त। अब क्वेसनले यहाँ लगाऊ भनेर भनेको छ भनेपछि अब यो यहीँ पनि लगाइदिन सक्दैनौँ क्या, जहाँसुकै भनोस् त्यहीँ लगाइदिने हो। तर जुनसुकै पोइन्टमा लगाऊ भनेको छ नि त, त्यही भएर म्याक्सिमम चाहिएको छ भनेपछि यही पोइन्टमा लगायो भने म्याक्सिमम आउँछ क्या। अरू पोइन्टमा लगायो भने अलिकति कम आउला होइन, तर यो पोइन्टको लागि फेरि अरू पोइन्टमा लगाउँदाखेरि पनि आउने म्याक्सिमम भनेको त हामी यो पोइन्टमा निकाल्नै हाल्छौँ। हामीलाई अहिले सी भन्ने पोइन्टमा म्याक्सिमम निकाल भनेको छ भने सीमै लगाइदिउँ क्या, यति बुझौँ है त। ल यो सबै दिएको डाटा भयो। अब फर म्याक्सिमम सियर फोर्सको लागि हामी एउटा फिगर बनाउँछौँ। त्यो फिगर जहिले पनि यो फिगर यस्तै हुन्छ, तपाईँले बुझ्नुपर्ने मैले भनेको अघि नै होइन, जहिले पनि यो फिगर यस्तै हुन्छ। सी भन्ने पोइन्टमा भनेको छ त्यही सी भन्ने जुन पोइन्टमा भनेको छ त्यही पोइन्टमा हामीले लाइन तलमाथि तान्ने हो है, जुन पोइन्टमा भनेको छ त्यही पोइन्टमा लाइन तलमाथि तान्ने हो है। अब हेरौँ, तपाईँलाई यहाँबाट 3 मात्र यता छ नि त, अब बाँकी त हाम्रो 9 छ नि त यता त होइन, 9 मिटर छ नि त, त्यही भएर 3 मात्र छ भनेपछि तल जाने भनेको अलिकति कम जानुहोस् क्या अर्डिनेट होइन, हेर्दाखेरि पनि अलिकति त्यस्तै देखियोस् न होइन। जेड बाई एलको भ्यालु त हाम्रो एल माइनस जेड बाई एलको भ्यालुभन्दा कम हुन्छ नि त होइन, 3 गुणै कम छ हेर्नु त, योभन्दा यो कम छ भनिसकेपछि यो अलिकति तल अलिक कम नै जानुहोस्, अब अलिकति कम जानु पऱ्यो, यो अलिकति बढी जानु पऱ्यो, 3 गुणा नै बढी जाने हो, तर ठ्याक्क अब स्केलिङ गर्नुपर्छ भन्ने छैन होला, 3 मिटर यता। अब यो मैले ह्याच किन गरेको भन्दाखेरिमा यति हामीलाई म्याक्सिमम पोजिटिभ म्याक्सिमम नेगेटिभ निकाल्नु छ, म्याक्सिमम नेगेटिभ निकाल्छौँ पहिला है त। म्याक्सिमम नेगेटिभ भनेको त हाम्रो यति हो नि त, यहाँभन्दा उता गइसकेपछि पोजिटिभ भयो, अहिले पोजिटिभ हेर्दै नहेरौँ, यति हेर्दै नहेरौँ, म्याक्सिमम नेगेटिभ मात्र हेरौँ, यति मात्र हेरौँ, हो कि होइन? यति मात्र हेर्ने हो भने त म्याक्सिमम नेगेटिभ फोर्स यति हो नि त। यो अब पोइन्ट लोड मात्र थियो भने के गर्थ्यौँ, यसको ओर्डिनेट निकाल्थ्यौँ इन्टु यहाँनिरको 100% गर्थ्यौँ, 0.25 इन्टु 100 गर्ने बित्तिकै हाम्रो म्याक्सिमम नेगेटिभ सियर फोर्स आउँथ्यो, हो कि होइन? म्याक्सिमम नेगेटिभ सियर फोर्स कसरी आउँथ्यो त, 0.25 इन्टु 100 गर्ने बित्तिकै आउँथ्यो, पोइन्ट लोड मात्र थियो भने। तर अब पोइन्ट लोड मात्र छैन, यति त हाम्रो युडिएल पनि कभर गरेको छ भनिसकेपछि त्यसमै अभोइड गर्नु पऱ्यो क्या। 0.25 इन्टु 100 त भइहाल्यो नै होइन। के भनेको हो त हामीले अर्डिनेट इन्टु लोड हो नि त, अर्डिनेट यति हो, अब युनिट लोडको कारणले गर्दा थियो खेरीको हो नि त यो त, युनिट लोडको कारणले गर्दाखेरि यो पोइन्टमा आउने भनेको त यति हो, जेड बाई एल हो, तर युनिट लोड छैन, यो पोइन्टमा 100 किलो न्युटन छ भनेपछि 100 किलो न्युटनको कारणले गर्दाखेरि कति आउँछ भन्यो भने 0.25 इन्टु 100 भयो, एउटा यो भयो, प्लस अब not only 100 kilo newton load is act on that point होइन, यो छैन नि त। अब यति त हाम्रो युडिएल पनि छ, अब यो युडिएलको कारणले गर्दाखेरि पनि त आउँछ नि होइन। यो युडिएलको कारणले गर्दाखेरि आउने सियर फोर्स कसरी आउँछ भन्दाखेरिमा त्यो युडिएल कति डिस्टेन्समा लागेको छ, पुरै डिस्टेन्समा लागेको छ, त्यसले कति कभर गरेको छ एरिया, यसको एरिया निकाल्नु पऱ्यो, एरिया निकाल्न सक्छौँ नि त। अब हेर्नु त यो त ट्रायङ्गल हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि हामीले 0.25 भनेर भनेको छौँ, यसको हाइट छ, यसको बेस पनि छ 3 भनिसकेपछि यसको हाइट र बेस छ भनिसकेपछि यसको एरिया निकाल्न सक्छौँ हामी सजिलै तरिकाले। त्यसपछि एरिया इन्टु त्यसको इन्टेन्सिटी गर्नुभयो भने त्यसको सियर फोर्स आइसक्यो। फेरि हेर्नु त अब यसको सियर फोर्स कसरी आयो तपाईँले बुझिसक्नुभयो, 0.25 इन्टु 100 पोइन्ट लोडको कारणले गर्दाखेरि plus 1/2 B into H, B into H भनेको 0.25 इन्टु यसको इन्टेन्सिटी कति 20 गर्ने बित्तिकै त्यो आइसक्यो है त। ल म्याक्सिमम नेगेटिभको लागि मैले भनिसकेँ, गरेको पनि त्यही होला होइन त। अब यो लेखेको भनेको to get the value of maximum negative shear force at C uniformly distributed load should occupy only portion of AC होइन। अब यतिको लागि मात्र हामीले यति मात्र हेर्ने हो नि त होइन, यति मात्र अहिले अकुपाई गरेको छ मानौँ युडिएलले त पुरै अकुपाई गरेको छ, किनभने यो greater than length of the span, यो स्पानभन्दा ठुलो छ भनिसकेको छ। अहिले हामीले त हेर्ने भनेको त यति नेगेटिभको लागि मात्रै हेर्दैछौँ भनेपछि यो पुरै त कभर गरेको छ 100% नै होइन। अहिले हाम्रो मेन फोकस भनेको त नेगेटिभको लागि हो, त्यही भएर यति भयो portion of AC and concentrate load should be applied at that point भनेको अब म्याक्सिमम पाउनको लागि हामीले यो कन्सन्ट्रेटेड लोड पनि यही पोइन्टमा लाउनुपर्छ भनेको। अरू पोइन्टमा कन्सन्ट्रेटेड लोड लगाइदिनु भयो भने यो आउँथ्यो त 0.25 इन्टु 100 गर्न पाउँदैन थियो नि त होइन, यो पाउँदैन थियो भनिसकेपछि यतिबाट आउँदैन थियो, यति आउँदैन थियो भने म्याक्सिमम हुँदैन थियो होला नि त। म्याक्सिमम पाउनको लागि त्यही पोइन्टमा लगाऊ भनेको हो क्या। ल 1/2 बी इन्टु एच गरिसकेपछि यो भ्यालुले गर्दाखेरि यो युडिएलको कारणले गर्दाखेरि यति भयो, पोइन्ट लोडको कारणले गर्दाखेरि यति भयो। अब यो दुइटालाई तपाईँले एड गर्नुभयो भने 32.5 किलो न्युटन चाहिँ म्याक्सिमम नेगेटिभ सियर फोर्स हुँदो रहेछ यो सी भन्ने पोइन्टमा है त। अब म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि जाउँ। म्याक्सिमम पोजिटिभ सियर फोर्स भनेको त यही हो कि होइन, यही हो। ल अब योवाला याद गरेको पर्सन भयो। अब यसको लागि कसरी निकाल्ने, यसको लागि पनि त्यही यो तरिका त सेमै हो होइन। म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि युडिएलले कभर गर्ने डिस्टेन्स यो त होल कभर गरेको छ होइन त, होल कभर गरेको छ। युडिएलको कारणले गर्दाखेरि आउने म्याक्सिमम पोजिटिभ सियर फोर्स भनेको यसको हामी एरिया निकाल्छौँ इन्टु यो यसको इन्टेन्सिटी गर्ने बित्तिकै युडिएलको कारणले गर्दाखेरि भयो। यही पोइन्टमा त 100 पनि त छ नि होइन, 100 छ, तर 100 कति छ त यसको फ्याक्टर, यसको अर्डिनेट भनेको 0.75, 100 into 0.75 plus 9 1/2 into 9 into 0.75 into 20 गर्नुभयो भने म्याक्सिमम पोजिटिभ सियर फोर्स आउँछ है त। For maximum positive shear force at C UDL should be occupy only portion CB, सिबीको लागि मात्रै हेर्छौँ, यो सी यो B and the concentrate load should be at C point भनेको कन्सन्ट्रेटेड लोड त यही पोइन्टमा छ है त। ल यति भइसकेपछि हामी अब यो यसको लागि पनि कन्सन्ट्रेटेड लोड यही पोइन्टमा हुनुपर्छ होइन। यदि यहाँ भयो भने पनि त यसले अलिक केही न केही त लिन्छ भने यहाँ हुनुभन्दा यहाँ भयो भने नेगेटिभको लागि केही न केही त यसले हामीलाई कन्ट्रिब्युट गर्छ नै होइन। तर म्याक्सिमम भनेको त अर्डिनेट म्याक्सिमम भनेको त 0.25 त यही पोइन्टमा छ नि त, त्यही भएर यही पोइन्टमा हुनुपर्छ क्या त्यो कन्सन्ट्रेटेड लोड। ल त्यसको लागि फेरि त्यही भयो 1/2 बी इन्टु एच भनेको 1 यो युडिएलको कारणले गर्दाखेरि भयो, यो पोइन्ट लोडको कारणले गर्दाखेरि भयो। अब क्यालकुलेट गर्नुहुन्छ भने म्याक्सिमम पोजिटिभ सियर फोर्स भनेको 142.5 किलो न्युटन भयो है त। यहाँसम्म अब तपाईँलाई समस्या छैन होला।
अब यसै गरी हेर्छौँ हामी अर्को छ म्याक्सिमम मोमेन्ट निकाल भनेको छ। अब म्याक्सिमम मोमेन्टको लागि चाहिँ पोजिटिभ नेगेटिभ हुँदैन, एउटै हुन्छ हैन, दुइटैको लागि पोजिटिभ नै हुन्छ है। किनभने हेर्नु त, अब तपाईँको लोड तलतिर लागेको छ नि त, लोड तलतिर लागेको छ भने यो पक्कै पनि यसरी स्यागिङ हुने हो हैन, यसरी स्यागिङ हुन्छ नि त, यस्तो हुन्छ। यस्तो भइसकेपछि हामी यसलाई स्यागिङलाई प्रायः जेनरली के भन्छौँ त, पोजिटिभ भन्छौँ। त्यही भएर हाम्रो यसमा म्याक्सिमम नेगेटिभ पोजिटिभ हुँदैन, म्याक्सिमम मात्र हुन्छ। अब यसको लागि पनि यो फिगर चाहिँ तपाईँले हमेसा यादै गर्ने हो, एसिबी छ। बेन्डिङ मोमेन्टको लागि आइएलडी भनेको यही हो, यो युनिट लोडको कारणले गर्दाखेरि है त। बेन्डिङ मोमेन्टको लागि आइएलडी यही हो, जहिले पनि यही हो। ए भन्ने पोइन्टदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी जेनरली जेड भनेर भन्छौँ। अहिले जेडको भ्यालु दिएको छ 3, त्यही भएर यो ओर्डिनेट कति हुन्छ, Z into L minus Z by L हुन्छ। यो तपाईँले फिगर याद गर्नै पर्छ। अनि यो ओर्डिनेटको लागि यो हुँदो रहेछ, यति हुँदो रहेछ, Z into L minus Z by L हुन्छ भनेर याद गर्नु पर्यो यति चाहिँ है त। यति भइसकेपछि अब यसको भ्यालु त हामी निकाल्छौँ होइन, जेडको भ्यालु छ, एल यो सबै भ्यालु छ, यसको भ्यालु हामी निकालिसकिहाल्छौँ। यसलाई वाइसी भनेर भन्छौँ, यसको भ्यालु आयो 2.25। अब म्याक्सिमम मोमेन्ट भनेको के हो त? म्याक्सिमम मोमेन्ट भनेको त म्याक्सिमम मोमेन्ट कसले दिन्छ? यो पुरैमा एउटा के त युडिएल पनि छ नि त, हो कि होइन, युडिएल पनि छ, अनि यो पोइन्टमा हाम्रो पोइन्ट लोड पनि छ। अब पोइन्ट लोडको कारणले गर्दाखेरि आउने म्याक्सिमम के अरे मोमेन्ट भनेको त त्यही हो जहिले पनि, फेरि ओर्डिनेट इन्टु त्यो, यो भनेको युनिट लोडको कारणले गर्दाखेरि यो पोइन्टमा आएको बेन्डिङ मोमेन्ट हो नि त। अब युनिट लोडको कारणले गर्दाखेरि यति आयो भने 100को कारणले गर्दाखेरि कति भने यो इन्टु 100 गर्नु पऱ्यो। हेर्नु त यसको भ्यालु कति, 2.25 इन्टु 100 त हो नि, इन्टु 100 यो पोइन्ट लोडको कारणले गर्दाखेरि भयो। अब युडिएल पनि छ भने चाहिँ युडिएलको कारणले गर्दाखेरि फेरि तरिका त सेम हो क्या, जसरी यसको लागि गरेको छौँ सेम त्यही नै हो हुन चाहिँ, तर यसको अब यो मात्र फरक त हो नि होइन। ल अब एरिया त निकाल्न सक्छौँ, फेरि एरिया भनेको यो त एउटा ट्रेङ्गल छ, ट्रेङ्गलको सबै डाटा छ भने चाहिँ एरिया निकाल्न सक्छौँ। 1/2 बी भनेको टोटल दिएको छ 12 इन्टु एच भनेको यति भ्यालु हामीले निकालिसकेको छौँ 2.25 इन्टु यसको इन्टेन्सिटी भनेको 20 प्लस 100 इन्टु यो युडिएलको कारणले गर्दाखेरि यो पोइन्ट लोडको कारणले गर्दाखेरि है। ल यति गर्नुभयो भने 495 किलोन्युटन पर मिटर आयो, किलोन्युटन मिटर है त। यसरी तपाईँले आइडिएलको के अरे युडिएलको न्युमेरिकलहरू सोल्भ गर्न सक्नुहुन्छ होइन। यस्तै खालको क्वेसन आउँछ। अनि अर्को भनेको अब ट्रेन अफ कन्सन्ट्रेसन लोडको ट्रेनको अलिकति आइरहेको हुन्छ है त, तिन चारवटा लोड भएको खालको, त्यो हामी नेक्स्टमा गर्छौँ। अब यति कन्सेप्ट तपाईँले बुझ्नु भएको छ भने अब चाहिँ हामी अब यस्तो खालको क्वेसन चाहिँ सोल्भ गर्न सकिन्छ क्या। पोइन्ट लोड मात्र आयो भने के गर्ने होइन, अब युडिएल मात्र आएको छ भने के गर्ने है। ल अब अर्को भनेको कस्तो छ भन्दाखेरिमा एउटा यो भनेको हाम्रो के हो भने नि है, यसको मिनिङ बुझौँ फेरि। यो भनेको यो के सोधेको हो क्वेसनले, यो सी भन्ने पोइन्टमा म्याक्सिमम फोर्स निकाल भनेको हो नि त होइन, maximum shear force, maximum negative shear force. अब यो ओभरअल मेम्बरमा सबैभन्दा बढी म्याक्सिमम हुने सी पोइन्टमै हुन्छ भन्ने छैन है। अब यो 100 किलोन्युटनको लोड हामीले सीमै लगाएको छौँ होइन, अहिले यो 100 जुनसुकैमा पनि लाग्न सक्छ, मानौ यो अहिले 100 छैन है, यो 100 छैन, यो 20 मात्र छ मानौ है त, अहिले बुझ्नको लागि 20 मात्र छ भने यो सी भन्ने पोइन्टमा म्याक्सिमम सियर फोर्स निकाल भनेको छ, यो हामीले यही तरिकाले निकाल्नुपर्छ। तर अब यो 20 किलोन्युटन युडिएलको कारणले गर्दाखेरि सबैभन्दा बढी फोर्स चाहिँ सी पोइन्टमै नै आउँछ भन्ने छैन नि त, म्याक्सिमम सियर फोर्स सीमै हुन्छ भन्ने छैन नि त होइन। हामीलाई सीमै पनि म्याक्सिमम निकाल भनेर यसरी गर्न सक्छौँ। तर यो यसको कारणले गर्दाखेरि सबै यो मुभिङ लोडको कारणले गर्दाखेरि सी भन्ने पोइन्टमा नै म्याक्सिमम आउँछ भन्ने त छैन नि त। हो कुनै पोइन्टमा आउन सक्छ, जुनसुकै पोइन्टमा पनि आउन सक्छ क्या। हो त्यसको लागि एउटा न्युमेरिकल हुन्छ अब्सोल्युट म्याक्सिमम सियर फोर्स भन्ने। अब्सोल्युट म्याक्सिमम सियर फोर्स भनेको यो 20 किलोन्युटन पर मिटरको जुन युडिएल लोड छ यो मुभ हुँदै गर्दाखेरि यो बिमको कुनै एउटा पोइन्टमा त म्याक्सिमम आउँछ क्या, हो कि होइन, कुनै एउटा पोइन्टमा त म्याक्सिमम हुन्छ हो, त्यही निकाल भन्छ। त्यो क्वेसन भनेको हाम्रो absolute maximum shear force है त। अब्सोल्युट भनेको त्यही हो क्या। यो भनेको त तोकेरै सोध्यो सी भन्ने पोइन्टमै यसको कारणले गर्दाखेरि आउने म्याक्सिमम भनेर सोधेको हो होइन। अब्सोल्युट भनेको चाहिँ तपाईँको कुनै पनि पोइन्टमा बिमको थ्रु आउट the length कुनै पनि पोइन्टमा आउन सक्छ यो लोडको कारणले गर्दाखेरि म्याक्सिमम सियर फोर्स हो। त्यति बेला चाहिँ हामी अब्सोल्युटको कन्सेप्ट युज गर्छौँ है त। त्यो पनि हामी न्युमेरिकल गर्छौँ, त्यो चाहिँ हामी नेक्स्टमा गर्छौँ है त। आज यति क्लियर, यति पहिला यति चाहिँ क्लियर हुनु पऱ्यो। आजको भिडियो क्लियर भइसकेपछि तपाईँले बुझ्नु भएको छ भने चाहिँ अब हामी अरू न्युमेरिकल पनि मजाले क्लियर भएर बुझ्छौँ क्या। यति यो त हाम्रो सिम्पलबाट गएको छौँ है, योभन्दा सिम्पल हामी पोइन्ट लोडबाट मात्र पनि हेरिसक्यौँ होइन। अब युडिएल मात्र हुन्छ भने पनि कसरी हुन्छ मैले भनिसकेँ, युडिएल पोइन्ट लोड पनि सँगै आइदियो भने त अब एड गर्ने त हो नि, अरू केही पनि छैन होइन, त्यो पनि भनिसकेँ। अब नेक्स्टमा चाहिँ हामी नेक्स्ट अब इक्जाममा सोधेको क्वेसनहरू पनि सोल्भ गर्दै जान्छौँ है त। भिडियो कस्तो लाग्यो त्यस्तै तपाईँले कमेन्ट गर्नुहोला।
नेक्स्टमा अब इक्जाममा सोधेको प्रब्लमहरू सोल्भ गर्दै जान्छौँ है त। हस्, thank you everyone.